जब फर्म हुन्छ त्यति बेला चाहिँ जस्तो अब कल्चरलमा गोविन्द उहाँहरूको हुनै पऱ्यो, कल्चरल डिपार्टमेन्टले गर्छ होइन। त्यस्तै प्रकारले हजुरहरू अब यो म्युनिसिपालिटीबाट त्यो छँदैछ। यो जुन दिन हामी कमिटी बनिन्छ त्यति बेला चाहिँ त्यो नाउँ सर र त्यहाँ यहाँको चाहिँ आज भएको चाहिँ अनि अरूलाई थपेर गर्दा भइहाल्छ होला होइन। अब र आयो कुरा अब प्रोग्रामलाई कस्तो ढाँचामा होइन, त्यही त भन्नुभयो है, कस्तो प्रकारले गर्ने अनि कस्तो प्रकारको कसरी गर्ने भन्ने कुरा आयो होइन। अनि यसमा चाहिँ अब म त पहिला पहिला बाठ्याएर बसेको छु कि अन्त अस्ति बाठे पनि सरी। अहिले अन्त अस्ति हामी यसो बसेर यो मिटिङको कस्तो प्रकारले कहिले गर्ने भन्ने कुराको लागि हामी बस्दाखेरि चाहिँ अब।
आजमा चिठी बोलाएर चाहिँ सबलाई बोलाउँ। र अस्ति म फेरि पनि thanks भन्छु, अस्तिको पालिमा जुन चाहिँ मिटिङ गर्दा चाहिँ हामी डाइरेक्ट कमिटीमा छैन भन्ने टिचरहरूको गुनासो पनि थियो, हामीलाई त अब युज मात्रै गर्छ भने जस्तो, अब यसरी ल्याऊ त्यसरी ल्याऊ होइन।
हो, त्यो हो, त्यस्तो चाहिँ हाम्रो पनि छ।
यो पालि चाहिँ अब नेक्स्ट मिटिङमा चाहिँ सबलाई बोलाएर नै सबलाई नै राख्नु कमिटीभित्र। त्यसमा हाम्रो जो पार्टी प्रतिनिधिहरू जो जो आउँछ त्यो दिन त्यहाँ उपस्थित हुन्छ तिनीहरूलाई त अफिसियली हाल्नै पर्छ। जो जो टिचर्सहरू एनजिओहरू जो जो पनि बोलाउँछ तिनीहरूलाई पनि कसैलाई एजिएस हाल्ने, कसैलाई माने त्यो हालेर तिनीहरूलाई टिम छुट्याउँ, कसले कुन चाहिँ कसले फिल्ड जिम्मा लिने, कसले कार्डको जिम्मा लिने, कसैले नाम छोडिन्छ कि त्यो जिम्मा लिने। यो प्रकारले गऱ्यो भने टिमवर्क गऱ्यो भने चाहिँ हामी सहज प्रकारले निस्किन सक्छौँ र राम्रो पनि हुन्छ। किनभने नभए प्रेमेन्द्र दाले भने जस्तो अब उपस्थिति त दिन्छ सबैजनाले, तर सहभागिता चाहिँ दिँदैन कसैले पनि।
मिटिङमा छु, मिटिङमा छु।
हो,
त्यो नराम्रो भयो भने भोलिको दिनमा म्युनिसिपालिटीले गरेको हो भने चाहिँ टक्राइन्छ र सबैजनालाई नै सहभागिता बनाउने भएको चाहिँ त्यो खालको मानिसलाई मोटिभेट।
हो, हजुर।
हामीले कमिटी चाहिँ 31/7/2023 निकै ढिलो गरेको थियौँ। लास्ट इयर चाहिँ हामीले है मिटिङ भएको थियो। त्यो मिटिङमा चाहिँ एउटा कमिटी तयारी भएको थियो। कमिटीमा चाहिँ सधैँ पहिला जस्तै हामीले पनि त्यसलाई नै फलो गर्दै आएको छौँ है। र चिफ प्याटर्नमा श्री अनित थापाज्यू हुनुहुन्छ, जिटिए चिफ है। सेकेन्डमा श्याम शेर्पाज्यू हुनुहुन्छ। त्यसरी नै हाम्रो खरसाङको जति पनि सभासद हुनुहुन्छ, नुरी शेर्पा हुनुहुन्छ, नवराज छेत्री, अनुज थापा, कल्पना प्रधान, प्रहलाद रसाइली, अनु छेत्री उहाँ हुनुहुन्थ्यो है। अहिले त अनु छेत्री अब यता सभाधिपति हुनुभएको छ है। पहिला चाहिँ उहाँलाई प्रेसिडेन्ट नारी शक्तिबाट हालेको थियो। त्यसरी नै एडभाइजरमा हाम्रो आरके दत्त, त्यति बेला हाम्रो आरके दत्त इओ हुनुहुन्थ्यो है उहाँ। अनि हाम्रो FO madam Samriddhi Blown ex chairman, Premendra गुरुङजी हुनुहुन्थ्यो, Raju Sharma president town committee हुनुहुन्थ्यो, जोगेन्द्र प्रसाद एससी मतलब स्काउट्सकोबाट है। त्यसरी प्रेसिडेन्ट सेक्रेटरी भूतपूर्व सैनिक सङ्गठन, president secretary Kurseong Gorkha sports association खरसाङबाट थियो। अनि प्रेसिडेन्ट त्यस कमिटीको प्रेसिडेन्ट चाहिँ खरसाङ नगरपालिकाका अध्यक्ष श्री वीरेन।
नमस्कार। र विशेष गरी आज खरसाङ नगरपालिका अध्यक्ष साथै उपाध्यक्षज्यूको निमन्त्रणमा आज आउँदो 15 अगस्तको निम्ति एउटा सभा बसेको थियो र सभामा विशेष गरी सभासद हाम्रा श्याम शेर्पाज्यू, स्वयं म, साथै हाम्रो पार्टीका प्रतिनिधिगण, साथै नगरपालिकाका वरिष्ठ वरिष्ठ सिनियर स्टाफहरू जो विगतमा एउटा कमिटी भएर काम गरेको थियो, त्यही कमिटीको अनुभव आज साझा गरे र साझा गरे पश्चात यो कमिटीले आज कन्भेनर नियुक्ति गरेको छ र कन्भेनर हाम्रो अति आदरणीय सुभाष प्रधानज्यूलाई आजको सभाले पारित गरेका छन् भने आउँदो 8 तारिक, जुलाई 8 तारिक तल पार्क लोकेसन कमिटी हलमा बिहान 10:30 बजे सम्पूर्ण स्कुलका हाम्रा टिचर्सहरूलाई लिएर, स्टेक होल्डर्सहरूलाई लिएर कस्तो प्रकारले भव्य अनि सभ्य प्रकारले यस क्षेत्रमा 15 अगस्त गर्नुपर्ने जिटिए साथै नगरपालिकाको संयुक्त तत्त्वावधानमा त्यो विषयमा सभा भएर टिम बाँडेर यसपालि कामहरू गरिनेछ। साथै आज हाम्रा खरसाङका भूतपूर्व नगर पार्षद पाल्देनज्यूको सबैजनाले नै खबर पाइरहेको छ कि उहाँ देहान्त भयो र उहाँको निम्ति उहाँको आत्माले शान्ति पाओस्, साथै उहाँको परिवारलाई यसघडी जुन चाहिँ एउटा मोरल सपोर्ट पाउनुपर्ने हेतु यो विषयमा पनि आज बातचित भएन, उहाँको निम्ति पनि हामी सबैले 1 मिनटको मौन धारण गऱ्यौँ।